नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। मेरो नाम हो महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 1 कविवर माधव प्रसाद घिमिरेले लेख्नु भएको गाउँछ गीत नेपाली शीर्षकको कविता पढाउँदैछु र यस कवितामा रहेको मूल भावलाई पनि लेखेर देखाउँछु। ल है त, अब कक्षा सुरु गरौँ।
आज हामी पाठ 1 गाउँछ गीत नेपाली शीर्षकको कविता वाचन गर्नेछौँ र कविताको मूल मर्म यानि कि मूल भावलाई पनि लेखेर त्यसको बारेमा चर्चा गर्नेछौँ। अब हामीले सबैभन्दा पहिले ध्यान दिनुपर्छ यो कविताको शीर्षकमा रहेका शब्दहरूको बारेमा। अब यसलाई अलिकति ध्यान दिउँ। यहाँ तीनवटा शब्दहरू रहेका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। एउटा छ गाउँछ, अर्को छ गीत र तेस्रो छ नेपाली। पहिलो गाउँछ, दोस्रो गीत र तेस्रो नेपाली। यसमा तपाईहरुले हेर्नुभयो भने अलिकति उल्टो भए जस्तो देखिन्छ। यहाँ के भन्न खोजिएको भन्दा नेपालीले गीत गाउँछ भनेर यहाँ भन्न खोजिएको हेर्नुहोस् है त। यसरी हामीले बुझ्नुपर्छ नेपालीले गीत गाउँछ, तर यहाँ के भनिएको छ कवितामा? गाउँछ गीत नेपाली हो। यी कुराहरूलाई तपाईले ध्यान दिनुपर्छ। र यहाँ गाउँछ क्रियापद हो, काम भएको कुरालाई बुझाएको छ गाउँछले। यो गीत भनेको यहाँ नेपाली भन्ने जुन कर्ता छ त्यो कर्ताले गरेको काम के हो? गीत गाउने काम हो। त्यसैले हामीले कसरी यसलाई मिलाएर भन्नुपर्छ? नेपाली गीत गाउँछ, यानि कि नेपालीले गीत गाउँछ। तर यहाँ भनिएको छ गाउँछ गीत नेपाली। हामीले सामान्य रूपमा चर्चा गर्यौं यो कविताको शीर्षकको। अब हामीले नछुटाइ नहुने कुरा के हो भन्दा यो कविताको रचनाकार को हुन् भनेर। यसको बारेमा अब म तपाईहरुको अगाडि चर्चा गर्दैछु, ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। राष्ट्रकवि माधव प्रसाद घिमिरेले यस कविताको रचना गर्नुभएको छ र यो कविता मुख्य रूपमा देशभक्तिसँग सम्बन्धित छ। यसले आफ्नो देशको बारेमा गाएको छ, यसले नेपालको बारेमा भनेको छ। सबैभन्दा तपाईले बुझ्नुपर्ने कुरा के हो? यो राष्ट्रभक्तिले युक्त कविता हो। अब म यस कवितालाई वाचन गर्न जाँदैछु। सबैले आफ्नो किताबको पृष्ठ संख्या यानि कि पेज नम्बर 1 हेर्नुहोला। सबैले हेर्नुभयो? ल अब म कविता वाचन सुरु गर्छु। सबैजनाले मसँगै गाउने प्रयास गर्नुहोला। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, जय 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 हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेकर बेसी बिउझाउँछन् लहर लाखौं उचाली। हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली, पुग्दछ पहिले नेपाली। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान, सृष्टिको पहिलो बिहान। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा, आएर यही साँझमा। यही नेपाली धुलामा दिलको फूल रोपेर, यही पहाडी शिलामा प्रीतिको गीत खोपेर, बाँचौला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौला हामी हिमालमा ज्योतिको पंख उचाली, ज्योतिको पंख उचाली।
यसरी मैले गाउँछ गीत नेपाली भन्ने कवितालाई तपाईहरूको अगाडि लयबद्ध रूपमा वाचन गरेर सुनाएँ र आशा छ तपाईहरूले पनि मसँगै कवितालाई वाचन गर्नुभयो भन्ने। अब म जान्छु कविताको मूल भावतिर। यस कविताले भन्न खोजेको कुरा के हो भनेर म तपाईहरूलाई यहाँ वाक्यगत रूपमा लेखेर देखाउँछु। गाउँछ गीत नेपाली देशप्रेमले भरिएको कविता हो। किन अघि पनि मैले तपाईहरूसँग यो कुरा गरेको थिएँ, गाउँछ गीत नेपाली देशप्रेमले, देशभक्तिले भरिएको कविता हो, जुन कुरा मैले यहाँ अहिले पनि लेखेको छु। नेपाल सुन्दर, शान्त र प्राकृतिक सम्पदाले सम्पन्न देश हो। किन यहाँ कवितामा तपाईहरूले हेर्नुभयो भने त्यहाँ सुन्दर, शान्त, विशाल भनिएको छ। नेपाल सुन्दर छ। नेपालका प्राकृतिक सम्पदाहरू तपाईले हेर्नुभयो भने विश्वमा त्यस्तो भूबनोट नेपालको जस्तो अन्यत्र विरलै पाइन्छ। हिमाल, पहाड र तराई यी तीनवटै भूभागले सुसज्जित नेपाल त्यस्तो मुलुक हो जो सानो भएर पनि सम्पूर्ण कुराहरूले युक्त छ। त्यसैले नेपाललाई किन यहाँ विशाल भनिएको छ भन्दा यहाँ प्राकृतिक सम्पदा यस्तो छ जुन अरू देशमा पाउन मुस्किल हुन्छ। यो सुन्दर छ, शान्त छ र प्राकृतिक सम्पदाले सम्पन्न छ। त्यसैले नेपाललाई सुन्दर, शान्त, विशाल भनिएको। प्राकृतिक सम्पदाले हामी धनी छौँ, हामी धेरै ठुला छौँ, हाम्रो मन ठुलो छ। त्यसैले यहाँ सुन्दर, शान्त, विशाल भनिएको छ। नेपालमा भएका गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली जस्ता ठुला नदीहरूले हिमालदेखि तराईसम्म हामीहरूलाई विकासमा लाग्न प्रेरणा दिएका छन्। यही कुरा कवितामा पनि व्यक्त गरिएको छ। मैले यहाँ मूल भावको रूपमा तपाईहरूलाई लेखेर देखाएँ। कवि घिमिरेले विश्वको सर्वोच्च शिखर सगरमाथा यही नेपालमा रहेको र विश्वमा सबैभन्दा पहिला घामको झुल्का यही सगरमाथामा पर्ने कुरालाई अभिव्यक्त गरेका छन्। र त्यही जुन सर्वोच्च शिखर छ, सगरमाथा छ, त्यस्तै नेपालीले सर्वप्रथम आरोहण गर्न चढ्न सफल भएका हुन् भन्ने कुरालाई पनि कविवर घिमिरेले यहाँ प्रस्तुत गरेका छन्। नेपाली चेली सीताको विवाह अयोध्याका राजा दशरथका छोरा रामसँग भयो र उनले नेपाललाई भारत एवं श्रीलङ्कासम्म चिनाउने काम गरिन्, नेपालको नाम राखिन् भने भ्रिकुटीले उत्तरतर्फको एउटा तिब्बत र अर्को चीन देशमा नेपाललाई चिनाउने काम गरिन्। यसरी कविवर घिमिरेले कवितामा व्यक्त गरेको कुरालाई मैले यहाँ वाक्यको रूपमा लेखेँ। र म जान्छु अर्को भावतिर। यो हाम्रो देश नेपाल बुद्धले सर्वप्रथम ज्ञान पाएको र भगवान शिवले तपस्या गरेको एवं सभ्यताको सुरुवात भएको भूमि हो। किन भन्दा गौतम बुद्ध यही देशमा जन्मिए, यही देशमा जन्मिएर उनले बुद्धत्व प्राप्त गर्ने एउटा प्रेरणा यही देशमा पाए र भगवान शिवले पनि यहीँ तपस्या गर्नुभएको हो र सभ्यताको सुरुवात पनि यही भूमिबाट भएको हो। आज हामीले हेर्दा हाम्रो देशमा विकास भएको छैन भन्ने महसुस गर्छौँ, हामी अरू देशभन्दा तल परेको जस्तो हामीले अहिले महसुस गर्छौँ। तर आजभन्दा 100 वर्ष 200 वर्ष अगाडिको हामीले इतिहास हेर्ने हो भने अरू अहिले जुन विकसित देशहरू छन् उनीहरूभन्दा हामी धेरै माथि थियौँ। हाम्रो स्थान, हाम्रो पहिचान उनीहरूभन्दा धेरै अलग थियो, हामी धेरै माथि थियौँ। तर विधिको विधान अहिले हामी उनीहरूभन्दा केही कमजोर जस्तो देखिएका छौँ। तर हामीले सभ्यता सिकाएका हौँ यो पृथ्वीलाई, हामीले नै यस पृथ्वीमा सभ्यताको पाठ पढाएका हौँ भन्ने कुरा कविवर घिमिरेले आफ्नो यस कवितामा व्यक्त गरेका छन्। अब म अर्को भावतिर लाग्छु। नेपाली वीरहरूले आफ्नो रगत पसिना बगाउँदै देशको सीमा पूर्वमा टिस्टा नदीसम्म र पश्चिममा काँगडासम्म पुर्याएका थिए। नेपालीहरूले आफ्नो देश बचाउने युद्धमा कोहीसँग पनि झुकेका थिएनन्। नेपाली वीरहरूले आफ्नो देशको सिमानालाई धेरै पर परसम्म पुर्याएका थिए। तर अफसोस अहिले हामीले भन्नुपर्छ, यो टिस्टा भन्ने ठाउँ र पश्चिमको काँगडा भन्ने यी दुई ठाउँ अहिले नेपालमा पर्दैनन्, अहिले नेपालभन्दा बाहिर अन्य मुलुकमा पर्छन्। पुर्खाले आर्जन गरेर राखेको ठाउँ पनि आज हामीले सुरक्षित गर्न सकेका छैनौँ। यो कविता पढ्दा हामीलाई यो महसुस हुन्छ, यो हामीले जान्नु पनि पर्छ, थाहा पाउनुपर्छ। किन भन्दा आफ्नो देशको सिमाना पहिला कहाँसम्म थियो र आज कहाँसम्म छ भनेर हामीले त्यो जान्नुपर्छ। यहाँ कविवर घिमिरेले यस कुरालाई इङ्गित गरेका छन्।
किन हामीले सहज अनुमान गर्न सक्छौँ, अहिले टिस्टा हाम्रो देशमा छैन भनेपछि हामीले टिस्टा गुमायौँ, अहिले हाम्रो देशमा काँगडा छैन, हामीले काँगडा पनि गुमायौँ भनेपछि हामी खुम्चिएका हौँ भन्ने कुरा यहाँ स्पष्ट भएको छ। अब म अर्को भावतिर जान्छु। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित छ। हाम्रो देशको झन्डा यस्तो अलौकिक छ, जुन हाम्रो देशको झन्डाको आकार रहेको छ त्यस्तो झन्डा विश्वमा कुनै पनि देशको रहेको छैन। हामी विश्वमा अरू देशहरूभन्दा फरक छौँ भन्ने कुरा हाम्रो राष्ट्रिय झन्डाले पनि इङ्गित गरेको छ, हामीलाई बुझाएको छ। हामीले चन्द्रमालाई माथि राखेका छौँ, सूर्यलाई तल राखेका छौँ। हामीले प्रत्यक्ष देख्न पाइने दुईवटा देवतालाई हामीले आफ्नो झन्डामा राखेका छौँ। हामीले रातमा उज्यालो पाउँछौँ चन्द्रमाबाट र दिउँसो उज्यालो पाउँछौँ सूर्यबाट। यिनी हाम्रा प्रत्यक्ष देखिने देवताहरू हुन्। ती देवताहरूलाई हामीले आफ्नो राष्ट्रिय झन्डामा राखेका छौँ। र म अब अर्को भावतिर लाग्छु। हामीले आफ्नो देशलाई माया गर्नुपर्छ र यहीँ आफ्नो जीवन बिताई रमाउनुपर्छ। हामीले आफ्नो देशलाई माया नगर्ने हो भने कसले गरिदिन्छ? कविवरले भनेका छन्, यही नेपाली धुलामा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतिको गीत खोपेर। किन हाम्रो देशमा जे छ त्यसैमा हामी रमाउने हो। हाम्रो देशलाई हामीले माया नगरे कसले गर्छ? यी कुरा कविवर घिमिरेले आफ्नो कवितामा व्यक्त गरे। आजको कक्षा यहीँ समाप्त भएको छ। अब म जान्छु तपाईहरूलाई गृह कार्य दिन। गाउँछ गीत नेपाली कवितालाई सस्वर वाचन गर्न सक्ने भएर आउनुहोला, यानि कि स्वरबद्ध रूपमा राम्रोसँग त्यसलाई भन्न सक्ने भएर आउनुहोला। कविताले भन्न खोजेका मुख्य मुख्य 5 कुरालाई टिपेर आउनुहोला। यो तपाईहरूलाई के भयो? गृह कार्य भयो। नम्बर 1 र 2 मा तपाईहरूलाई मैले गृह कार्य दिएँ। आजको यस कक्षासँग तपाईहरूलाई कुनै गुनासो छ वा यस कक्षासँग सम्बन्धित कुनै सुझाव दिनु छ भने तपाईहरूले हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुन्छ। यति भन्दै म बिदा भएँ। नमस्ते।